सम्पूर्ण शिक्षक साथीहरू नमस्कार। इमिसले एउटा नयाँ अपडेट लिएर आएको छ, जुन अपडेट अनुसार चाहिँ शिक्षकको तलब विवरण र शिक्षकको तलब मागको विवरण चाहिँ हामीले अब इमिसमा अपडेट गर्नुपर्नेछ। इमिसबाटै हामीले मागफारम बनाउने र इमिसबाटै हामीले तलबको माग गर्ने एउटा विवरण चाहिँ हामीले इमिसमा अपडेट गर्नुपर्नेछ। जुन इमिस अनुसार चाहिँ, जुन अपडेट अनुसार चाहिँ हामीले प्रत्येक शिक्षकले पाउने तलब, सेवा सुविधा र उसले पाउने हरेक तलबी विवरणहरू चाहिँ हामीले इमिसमा अपडेट गर्नुपर्छ र हामीले इमिसबाट नै माग फारमहरूको माग गरेर हामीले तलब भत्ताको विवरणहरू इमिसमा अपडेट गर्नुपर्नेछ। त्यसको लागि यहाँ मैले इमिस ओपन गरिसकेको छु मेरो विद्यालयको। अब यसमा हामीले यसरी इमिस ओपन गरिसकेपछि यस्तो एउटा ड्यासबोर्ड ओपन हुनेछ, जसमा हामीले त्यो तलब विवरणहरू चाहिँ इमिसमा अपडेट गर्नको लागि हामी सबैभन्दा पहिला टिचर एन्ड स्टाफ भन्नेमा जानुपर्छ। यतापट्टि देखाएको छ टिचर स्टाफ भनेर देखाइएको छ। यसबाट हामीले केमा जानुपर्छ भने हामी सिधै अहिले हामी टिचरको मागफारम बनाउन लागेको अथवा टिचरको हामीले तलबी विवरण अपडेट गर्न खोजेको हो भने टिचरमा र स्टाफको हो भने स्टाफमा जानुपर्छ। अहिले हामी चाहिँ त्यसको लागि हामी टिचरमा जाने गर्छौँ। टिचरको लागि गइसकेपछि हामीले टिचरमा गइसकेपछि यसरी हाम्रो एउटा इन्टरफेस ओपन हुनेछ। यसमा हामीले 2000 हामीले जस्तै जेन्डर हामीले यसमा चुज गरेर बस्नु परेन, लोड गरिदिउँ। लोड गरिसकेपछि यसरी हामीलाई यतिसम्म त हामीले अघिल्लो अपडेटहरूमै अथवा यो विवरण त हामीले अघिल्लो इमेजमा पनि देख्न सक्ने गर्थ्यौँ। अब यसमा अनुसार चाहिँ हामीले जस्तै एउटा हाम्रो यहाँ एउटा टिचर हुनुहुन्छ, उहाँको बारेमा हामीले एउटा तलबी विवरण अपडेट गर्नको लागि चाहिँ यहाँ छेउमा यो टिचरको यतापट्टि सिधाको छेउमा चाहिँ एक्सन भन्ने एउटा हुन्छ। एक्सनमा चाहिँ हामीले यसरी क्लिक गरिसकेपछि यहाँ टिचर स्यालेरी डिटेल्स भनेको छ, यसमा हामीले क्लिक गर्नुपर्छ। अब यसमा क्लिक गरिसकेपछि हामीले जस्तै यो फिस्कल इयर भनेको चाहिँ अब हाम्रो आर्थिक वर्ष अथवा यो शैक्षिक सत्र जस्तो हो। यसमा चाहिँ अब हामीले 2082-83 चुज गर्नुपर्छ। चुज गरिसकेपछि हामीले लोड गर्नुपर्ने हुन्छ। अब लोड गरिसकेपछि हामी यसमा झुकिनु भएन कि यसमा चाहिँ हामीले एकदमै संवेदनशील भएर टिचरको विवरणहरू हामीले अपडेट गर्नुपर्ने हुन्छ। यसको लागि म एकछिन अलि ठुलो बनाइदिन्छु। यो 100% रहेछ, 110 बनाएँ। अनि त्यसपछि हामीले यता गइसकेपछि चाहिँ के गर्नुपर्छ भने सुरुमा हामीले 2082-83 चुज गरिसकेपछि यसमा यो स्कुलको विवरणहरू र त्यो उक्त टिचरको हाम्रो विवरण प्राप्त गर्न सक्छौँ, देखिन सकिन्छ। अनि हामीले चाहिँ यसमा के लेख्नुपर्छ भने टिचर्स करेन्ट ग्रेड भनेको छ। यो चाहिँ उक्त टिचरको, जुन टिचरको हामी तलबी विवरण अपडेट गर्न खोजिरहेका छौँ, उक्त टिचरको हामीले ग्रेडलाई हामीले यसमा हाल्नुपर्ने हुन्छ। मेरो उहाँ टिचर, यो सम्बन्धित टिचरले चाहिँ 8 ग्रेड भएको कारणले म उहाँलाई 8 ग्रेड राखेँ। त्यसपछि अनि उहाँको यतापट्टि हाम्रो तलब श्रेणीमा रहेको छ, उहाँ चाहिँ कुन लेभलको टिचर हो, प्राथमिक हो कि अथवा प्राथमिक श्रेणीको पनि कुन तहको हुनुहुन्छ, त्यसपछि निम्न माध्यमिक हो कि निम्न माध्यमिकको पनि प्राथमिक, द्वितीय र तृतीय कुन हुनुहुन्छ, अथवा त्यसपछि यतापट्टि तल रहेको छ बाल विकास हो कि विद्यालय कर्मचारी हो कि माध्यमिक तहको हो कि अब कुन हो, यसमा हामीले एकदमै एकुरेट डिटेल राख्नुपर्ने हुन्छ। मेरो उहाँ टिचर चाहिँ प्राथमिक श्रेणीको द्वितीय श्रेणीको भएको कारणले चाहिँ अलि यसमा म अलिकति सानो बनाउँछु। अनि त्यसपछि यसमा मेरो उहाँ चाहिँ द्वितीय श्रेणी भएको कारणले अझै पनि यसमा अलिकति अझै सानो बनाउनु पर्ने रहेछ। द्वितीय श्रेणी भएको कारणले चाहिँ मैले उहाँलाई चाहिँ यसमा प्राथमिक श्रेणीको द्वितीय श्रेणी भएको कारण प्राथमिक तहको द्वितीय श्रेणी उहाँको ग्रेड छ, त्यस कारणले द्वितीय श्रेणीको 8 ग्रेड। अनि यतापट्टि यो उहाँको श्रेणी हामीले तह छुट्याइदिइसकेपछि यतापट्टि हामीले अरू उहाँले पाउने सेवा सुविधाहरू, अरू तलबी विवरणहरू हामीले भन्नुपर्ने हुन्छ। यसमा उहाँले पाउने विवरणहरू के के छन् भने एउटा चाहिँ उहाँले महँगी भत्ता पाउनुहुन्छ 5000, त्यसपछि अनि सञ्चय कोष 10% पनि उहाँले प्राप्त गर्नुहुन्छ, यसमा पनि हामीले ठिक गरिदिउँ। त्यसपछि अनि बिमा कोष 400 पनि उहाँले प्राप्त गर्नुहुन्छ, उहाँ पनि यसलाई पनि हामीले ठिक गरिदिनुपर्छ। त्यसपछि चाडपर्व हामीले यसमा पनि इन्ट्री गर्नुपर्छ। चाडपर्वलाई अब हामीले यतापट्टि चाडपर्वमा इन्ट्री क्लिक गरेर ठिक गरिसकेपछि यसमा हामीले उक्त टिचरले चाहिँ चाडपर्व खर्च चाहिँ कुन महिनामा प्राप्त गर्दछन्, जस्तै यसमा यस लेखिएको छ, यसमा हामीले चाहिँ अब कुन महिनामा हामी चाडपर्व खर्च दिन्छ, जस्तै हामी वैशाख, जेठ, असार, साउन, भदौमा दिन्छ भने यो हाम्रो श्रावण, भदौ, असोजमा दिने गर्दछ भने यसमा हामी असोजमा उहाँ चाडपर्वलाई हामीले यसरी एन्ट्री गर्न सक्छौँ। त्यसपछि हामी हाम्रो पोसाक खर्च हिमाली उच्च हो भने चाहिँ 15,000 प्राप्त गर्न सकिन्छ, यो फिक्स हो। त्यसपछि अनि पोसाक खर्च चाहिँ अब उच्च हिमाली बाहेकमा चाहिँ 10-10 हजार रहेको छ, यसमा हामीले 10,000मा ठिक गरिदियौँ। अब यो पोसाक भत्ता पनि अब आफ्नो आफ्नो स्कुलको स्थानीयता अनुसार फरक फरक हुन्छ। अब हाम्रोतिर चाहिँ अब कसरी गर्ने गरिन्छ भने त्यो अनुसार गर्नुपर्ने हुन्छ। यसमा हामी वैशाखमा इन्ट्री गरिदिए। त्यसपछि अर्को यतापट्टि यदि प्राविधिक भत्ता पाउनुहुन्छ भने त्यो पनि राख्न सकियो। प्राथमिक यदि उहाँ चाहिँ अब निज शिक्षक चाहिँ प्र हुनुहुन्छ, प्राइभेट लेभलको प्र हो भने 200, त्यसपछि अनि निम्न माध्यमिक तहको चाहिँ 300, माध्यमिक तहको चाहिँ 500, यसरी हामीले यो भर्नुपर्छ। यदि उहाँ चाहिँ प्रहरू होइन भने यसमा हामीले क्लिक गरेर बस्नु परेन। अब यति गरिसकेपछि हामीले उहाँलाई चाहिँ यसमा एड गरिदिनुपर्छ। एड गरिसकेपछि उहाँको स्यालेरी चाहिँ हामीले यसमा देख्न सक्छौँ। हामीले यसमा म जुम गरेर देखाइदिन्छु। यहाँनिर देखिसकेको चाहिँ स्यालेरी एडेड भनेर हामीले देखाइएको छ। यसमा चाहिँ हाम्रो टिक मार्क देखाइसकेको छ। अब हामीले यसै गरी अरू टिचरको पनि हामीले स्यालेरी इन्ट्री गर्नुपर्छ। जस्तै यसै गरी मैले अरू एकजना टिचरको पनि इन्ट्री गरेर देखाउनेछु। अब यसमा हाम्रो अर्को एकजना म हाम्रो एकजना मिसको इन्ट्री गरेर देखाइदिन्छु, माथिको सरको। त्यसपछि अर्को म अरू थप इसिडी लगायतको विद्यालय कर्मचारीहरूको पनि म हाम्रो यसमा इन्ट्री गरेर देखाइदिनेछु। अब यसपछि म यो हाम्रो अर्को एउटा मिसको इन्ट्री गरेर देखाइदिनेछु। अब हाम्रो यसै फेरि इन्ट्री गर्नलाई फेरि त्यसै गरी हाम्रो फिस्कल इयरमा जानुपर्छ, 2082-83 हो। यसमा फेरि हामी त्यही अनुसार हामी अगाडि बढ्न सक्छौँ। अनि उहाँले प्राप्त गरेको ग्रेड हामी यसमा लेख्न सक्छौँ। अनि यो ग्रेड अनुसार फेरि उहाँले चाहिँ अब कुन श्रेणीको हो, उहाँ चाहिँ अब प्राथमिक तह प्रथम श्रेणीको हो। त्यसपछि अनि उहाँले पनि महँगी भत्ता पाउनुहुनेछ 5000। त्यसपछि अनि सञ्चय कोष उहाँको 10%, बिमा कोष चाहिँ अब 400 रुपियाँ, अनि चाडपर्व खर्च 100%, त्यो पनि अब हामीले फेरि अघिदेखि नै जसरी अब असोजमा राख्न सकियो। त्यसपछि यतापट्टि पोसाक खर्च चाहिँ हाम्रो उच्च हिमाली नभएको कारणले चाहिँ यसमा पोसाक खर्चमा चाहिँ हाम्रो 10,000मा टिक लगाइदियौँ। यो पनि हामीले कति बेला वितरण गर्छौँ भने वैशाखमा। अनि यति गरेपछि फेरि हामी यसमा पनि अब एड गरिदियौँ। एड गरिसकेपछि यतापट्टि हामीलाई देखाएको छ new staff salary and allowance setup and successfully add भनेको छ। यतापट्टि पनि दुइटैमा एड भएर देखाइसकेको छ। अब यो तल्लो टिचरको चाहिँ मैले एड गरिसकेको छु, यो पनि हामीले यसरी हेर्न मिल्नेछ। यसरी हेरेर हामीले यसलाई फेरि पनि हामी अपडेट गर्न सक्छौँ। अनि फेरि हामीले अब यो त अब स्टाफकोमा टिचरको मात्रै भयो, अब स्टाफको पनि हामीले कसरी एड गर्ने भन्ने कुराहरू हो भने चाहिँ अब स्टाफको एड गर्नको लागि हामीले यसमा जानुपर्ने हुन्छ। स्टाफमा क्लिक गर्नुहोस्। स्टाफमा क्लिक गरिसकेपछि फेरि लोड भन्नेमा क्लिक गर्नुपर्छ। अब लोड गरिसकेपछि यसमा हामीले के बुझ्नु पर्यो भने जस्तै हाम्रो यो एकजना मिस विद्यालय कर्मचारी हुनुहुन्छ, एकजना फेरि विद्यालय कर्मचारी हुनुहुन्छ, एकजना चाहिँ हाम्रो इसिडी बाल विकास सहजकर्ता हुनुहुन्छ। उहाँको बारेमा हामी एकचोटि यसमा स्यालेरी इन्ट्री गरेर हेरौँ। यसमा पनि हामीले अघि जसरी गरी 82-83 चुज गर्नुपर्ने हुन्छ। 82-83 चुज गरेपछि लोड गरिदिनुहोस्। लोड गरिसकेपछि उहाँ चाहिँ कुन लेभलको हो भनेर अब तल देखाइएको छ उहाँलाई चाहिँ। यसमा उहाँ चाहिँ विद्यालय कर्मचारी अथवा बाल विकास हो कि हामीले यसमा बाल विकासमा क्लिक गरिदिनु पर्ने हुन्छ। अब यतिले मात्रै त पुग्दैन उहाँलाई त, फेरि अब उहाँले यतापट्टि महँगी भत्ता, त्यसपछि अनि यतापट्टि सञ्चय कोष, बिमा कोष, अब चाडपर्वहरू त उहाँले प्राप्त गर्न सक्नुहुन्न। उहाँले पनि अब पोसाक भत्ता चाहिँ हाम्रो पाइन्छ। त्यस कारणले यसमा क्लिक गरेर उहाँलाई फेरि यसमा क्लिक गरेपछि उहाँलाई पनि यो हामीले वैशाखमा वितरण गर्ने भएको कारणले अथवा वैशाखमा हामीले चुज गर्न सक्छौँ। अनि यति गरिसकेपछि उहाँको तलब त हामीले जम्मा यहाँ त अब के कति भनिएको छ भने बाल विकास सहजकर्ता 12,000 मात्रै भनिएको छ। अब यसमा चाहिँ हाम्रो जस्तै स्थानीय तहले थपेको तलबलाई चाहिँ हामीले यसमा लोकल लेभल फन्डेड एमाउन्ट भनिएको छ। अब यसमा चाहिँ हाम्रो स्थानीय तहले थपिएको तलबलाई हामीले यसमा इन्ट्री गर्न सकियो। जस्तै यसमा हामी 7,000 हाम्रो स्थानीय तहले एड गरिदिन्छ, त्यो अनुसार हामीले यसमा स्थानीय तहको चाहिँ नि 7,000, त्यसपछि अनि बाल विकास सहजकर्ताको चाहिँ अब माथिल्लो तलब भनेको 12,000 टोटल गरेर हामीले यति गरिसकेपछि महँगी भत्ता पनि हामीले उहाँले पाउनुहुन्न अथवा यो बाल सहजकर्ताले चाहिँ महँगी भत्ता पाइँदैन, पोसाक भत्ता मात्रै पाइने यतापट्टि यसमा ठिक लगाइदियो। त्यसपछि फेरि यसमा एड गरिदियौँ। अब हाम्रो फेरि यो पनि एड भइसक्यो। अब हामीले फेरि अर्को एउटा के हुन्छ भने अब हाम्रो यो विद्यालय कर्मचारीको पनि फेरि एड गर्नको लागि फेरि यसमा जाने हो, स्टाफ स्यालेरी डिटेल्समा जाने, फेरि त्यसै गरी हामी अगाडि बढ्ने, 82-83 चुज गर्ने, लोड गर्ने। लोड गरेपछि उहाँलाई फेरि हामीले यसमा विद्यालय कर्मचारी भनेर राखिदिने। विद्यालय कर्मचारी भनेर यहाँ चाहिँ अब 15,000 अब विद्यालय सहायक भनिएको छ। अब यो यसमा फेरि हामीले जस्तै फेरि यसमा पनि हाम्रो स्थानीय तहबाट कति थपिएको छ त्यो अनुसार हामीले राख्न सक्छौँ। अब जस्तै यसमा फेरि हाम्रो कति थपिएको छ भने 6000 थपिएको छ। अब यसलाई पनि एड गरिदिउँ। यसरी हामीले प्रत्येक टिचरको स्यालेरी डिटेल चाहिँ हामीले अपडेट गर्नै पर्छ, नगरेको खण्डमा हाम्रो तलब भुक्तानी हुन समस्या हुन्छ। हामीले यसरी प्रत्येक टिचर र स्टाफहरूको इन्ट्री गरिसकेपछि हामीले अब यो चाहिँ अब हामीले मागफारम बनाएर त पेस गर्नु पर्यो। यो हार्ड कपी बनाएको जसरी अब उहाँको प्रत्येक व्यक्तिको हामीले डिटेल त हालिसकेपछि त्यो अनुसारको मागफारम गर्नु पर्यो। अब मागफारम कसरी पे अब अथवा मागफारम कसरी बनाउने अथवा कसरी यो टोटल एमाउन्ट निकाल्ने भन्ने कुराहरूको विषयमा चाहिँ यसमा हेर्न सकिन्छ। हामी तल यतापट्टि रियल रिपोर्टिङको मुनि रिक्वेस्ट फर्म भन्ने हुन्छ। यसको लागि चाहिँ हामीले यो सबै टिचरहरूको स्यालेरी एड गरिसकेपछि चाहिँ उहाँहरूको ग्रेड, उहाँहरूको तलब, सेवा सुविधाहरू सबै एड गरिसकेपछि हामीले यसमा जानुपर्छ। रिक्वेस्ट फर्म भन्ने एउटा देखाइएको छ है, यहाँनिर तल देखाइएको छ रिक्वेस्ट फर्म। रिक्वेस्ट फर्ममा पनि अब हामीले केमा जानुपर्छ भने स्यालेरी इन्ट्री रिक्वेस्ट यसमा चुज गर्नुपर्छ है। यसमा हामीले अब चाहिँ मागफारम बनाउनको निम्ति यसमा चुज गर्नुपर्छ। मागफारम बनाउनको निम्ति स्यालेरी इन्ट्री रिक्वेस्टमा चुज गर्नुहोस्। यसरी चुज गरिसकेपछि अब हामीले त्यो अघि भनेको जस्तै गरी 2000 कति सालको माग गरे हो, 2082 सालको हो। 2082 सालमा पनि अब कुन कुन महिनाको हो त, अब वैशाख, जेठ, असार, साउन कुन कुन महिनाको हो। जस्तै अहिले म हाम्रो त्रैमासिक मागफारम श्रावण, त्यसपछि अनि भदौ, असोजको यो तिनवटा महिनाको माग गर्न लागिरहेको छु। हामीले अब त्रैमासिक नै माग गर्छौँ। अब मासिक माग हुने स्कुलको तुलनामा त मासिकमा हामीले यो श्रावण मात्रै चुज गर्न सकियो अथवा भाद्र मात्रै चुज गर्न सकियो अथवा असोज मात्रै चुज गर्न सकियो। अब हाम्रो चाहिँ त्रैमासिक हुने अथवा त्रैमासिक हुन्छ भने चाहिँ यसमा तिनवटा महिना हामीले चुज गर्नुपर्ने हुन्छ है त। यसमा पनि विचार गर्नुहोला। त्यसपछि यसमा हामीले चुज गरिसकेपछि यसमा फेरि लोडमा जानेछौँ हामी। अब लोडमा गइसकेपछि हामीले के देख्न सक्छौँ भने अघि मैले चारवटा टिचरको एउटा स्यालेरी डिटेल्स इन्ट्री गरेको थिएँ, त्यो अनुसार चाहिँ हेरौँ है। त्यो अनुसार यसरी एउटा मागफारम यस्तो तयार हुन्छ। यसमा चाहिँ एकदमै हामीले के गर्नुपर्छ भने मैले एकजना यो उहाँ टिचरको इन्ट्री गरेको थिएँ, उहाँको चाहिँ अब सुरुको तलब स्केलमा 34,730, त्यसपछि अनि ग्रेड रकम भनेको चाहिँ अब 1158 हो, त्यसपछि अनि उहाँको जम्मा ग्रेड भनेको 9264, यो सबै एकमुष्ट हामीले एउटा पनि हिसाब नगरिकन एउटा केही गर्नु परेन, उहाँ इमिसले सबैले इमिसले नै आफै क्यालकुलेट गरेर देखाइदिन्छ। अब यति भइसकेपछि यहाँ एउटा एकचोटि थप विवरण हेरौँ। यति भइसकेपछि यदि यसमा चाहिँ हामीले अब प्रत्येक कसको माग गर्ने हो, जस्तै हाम्रो यो उहाँ सरको माग गर्ने भए उहाँलाई पनि ठिक गरिदिनुहोस्, त्यसपछि अनि यो विद्यालय कर्मचारी अथवा कुन टिचर हो उहाँलाई पनि यसरी ठिक गरिदिनुपर्छ, त्यसपछि अनि यसमा पनि ठिक गरिदिनु पर्यो, यसमा पनि ठिक गरेर यसमा पनि ठिक गर्नुपर्ने हुन्छ। अब यो चाहिँ हाम्रो यतापट्टि विद्यालय प्रधानाध्यापकको रहेको छ। प्रधानाध्यापकको चाहिँ उहाँको ग्रेड यति हो, त्यसपछि अनि उहाँको ग्रेड दर चाहिँ अब 1097, उहाँको ग्रेड, त्यसपछि अनि उहाँको तलब विवरण, तलब चाहिँ वास्तविक तलब यति हो, त्यसपछि महँगी भत्ता 500 गरेर ट्याक्क हिसाब गरेर यतापट्टि इमिसले देखाइदिन्छ। अनि यसरी देखाएपछि यतापट्टि कुल रकम पनि जोडेर उक्त व्यक्तिको है, यो फेरि यो जस्तै हाम्रो पहिलो टिचरको तलब विवरण चाहिँ दुई यसरी देखाइदिन्छ, हाम्रो टोटलमा पनि देखाइदिन्छ, प्रत्येक टिचरको टोटलमा देखाइदिन्छ। र अन्तिममा हामीले यो सबै टिचरहरूको माग गरिसकेपछि, सबै टिचरको स्यालेरी डिटेल अपडेट गरिसकेपछि हामीले यसमा सेभ भन्नेमा गएर त्यो डाटालाई चाहिँ हामीले यसरी इमिसमा आफ्नो विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीहरूको तलब विवरण चाहिँ मागफारम बनाएर हामी पेश गर्न सक्छौँ। अब आजको लागि यति नै हो भिडियो। अब अरू थप भिडियो इमिस सम्बन्धी तथा यस्तै शैक्षिक भिडियोहरूको लागि चाहिँ यस युट्युब च्यानलमा जोइन हुनुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोइन भएर साथ दिनुहोला, ताकि आगामी दिनमा यस्तै जानकारीमूलक, सूचनामूलक र प्रविधिमूलक तथा शैक्षिक सूचनाहरूको विषयमा चाहिँ थप भिडियोहरू बनाएर पोस्ट गरेको सन्दर्भमा चाहिँ यहाँहरूको समक्ष छिटो र छरितो ढङ्गमा आउन ठिक हुनेछ। त्यसकारणले सब्सक्राइब गरेर साथ दिनुहोला। आजको भिडियो चाहिँ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद।